आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, विगतका केही श्रृङ्खलाहरूदेखि हामी निरन्तर रूपमा नेपाली सेयर बजारको पछिल्लो अवस्थाका बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ र आजको श्रृङ्खलामा पनि हामी त्यही चर्चामा अगाडि बढ्दैछौँ। आजको श्रृङ्खलामा हामीसँग सेयर बजार विश्लेषक चार्टर्ड एकाउन्टेन्ट मनोज गेवाली हुनुहुन्छ। उहाँसँग हामी नेपाली सेयर बजारको पछिल्लो अवस्थाका बारेमा चर्चा परिचर्चा गर्ने प्रयासमा छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मनोजजी।
धन्यवाद सर।
जस्तो पछिल्लो अवस्थामा नेपाली सेयर बजार चाहिँ एकदम अन्यल भयो, एबनर्मल मार्केट भयो भन्ने खालका चर्चा परिचर्चाहरू छन् नि, कसरी लिनु भएको छ?
सेयर मार्केट अबनर्मल भयो, बर्बादै हुन थाल्यो भनेर आत्तिने कुराहरूमा म त्यति विश्वास गर्दिनँ, किनभने सेयर मार्केट भनेकै तलमाथि भइरहेको छ, एउटा ट्रेन्डमा चल्दैन। अनि हामी कहाँ अलिकति चिजहरू कस्तो पनि हो भने इन्भेस्टरको ट्रेन्ड र अरूको ट्रेन्ड पनि बजार सुई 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 माथि गइरहेको बेलामा हामीलाई 50 पोइन्ट 60 पोइन्ट दिनकै गइरहेको कुरामा याद हुँदैन, अनि त्यति बेलामा एभ्रीबडी is happy, so कसैलाई पनि कन्सर्न छैन। अनि बजार अलिकति घट्न थाल्यो कि घट्दा बित्तिकै लौ बर्बाद भयो, यसले भनेन उसले भनेन घट्न थाल्यो भन्ने कुराहरू हामी अलिकति गरेर बढी छिटो आत्तिन्छौँ। त्यसले गर्दा हामीलाई जुन हिसाब किताबले बजार सकिन लाग्यो, जान लाग्यो, झर्न लाग्यो, अब बस्दैन कि भन्ने कुराहरू यतिको लगभग 300 पोइन्टको घट्दा बित्तिकै त्यति ठुलो आत्तिहाल्नुपर्ने र बजार गइहाल्यो भन्नु परेर आत्तिनुपर्ने अवस्था चाहिँ देख्दिनँ मैले चाहिँ।
जस्तो केही दिन अगाडि बजार जब ओह्रालो लाग्यो वा भनौँ पहिरो नै गयो, राताम्य भयो, त्यो बेला चाहिँ बजार अब बियरिस ट्रेन्डमा गयो वा कतिसम्मको चर्चासम्म थियो भने अब बजार क्र्यास नै हुन्छ भन्ने खालको कुरा पनि थियो। बजार टेक्निकली बियरिस ट्रेन्डमा गएको थियो त्यो बेला, के लाग्छ?
बियरिस ट्रेन्डमा जाने भन्ने कुरामा मेरो आफ्नो बुझाइ के छ भने यदि हामीले धेरै टाढा पनि जानु परेन, गत साल यही अवधिलाई हेरेर गयो भने मार्केटको इन्डेक्स 1100 हाराहारी नै हो भने 1100बाट सुई सुई बढ्दै जाँदा हाम्रो 1850 1881 हुने बेलासम्म हामीलाई बढेको फिल पनि भएन, सबैलाई खुसी नै खुसी भयो। अब मार्केट कुनै पोइन्ट अफ टाइममा धेरै कारणहरूले असर गर्छ, अलिकति असर गरेर ल झऱ्यो ठिक छ, इन्डेक्सहरू 50-60 पोइन्ट या 100 पोइन्टले पनि कुनै दिन झरेर तल झर्दा बित्तिकै 3-4 दिनमा आत्तियो मान्छेहरू। अनि त्यो आत्तिने चिजहरूमा अलिकति मैले पटक पटक पनि फोरमहरूमा पनि भन्ने गरेको छु, अलिकति संस्थागत लगानीकर्ताहरू पनि सँगसँगै आत्तिनु भयो, ठुला लगानीकर्ताहरू पनि आत्तिनु भयो। अनि हाम्रो ट्रेन्ड नै जनरली त्यही नै हो, अलिकति सेयर बढ्दा बित्तिकै मार्केटमा हामीले ल ल मार्केट बढ्यो भनेपछि सबै मान्छे किन्न दौडिने, बेच्ने मान्छे नभेटिने, अनि घट्दा बित्तिकै चाहिँ सारा मान्छे बेच्न दौडिने अनि किन्ने मान्छे नभेटिने।
टेक्निकली यो उल्टो हुनुपर्ने होइन?
उल्टो हुनुपर्ने। अब हामी रेसनल्ली चलै नै नराखेको अवस्थामा अब मार्केट चाहिँ बियरिस ट्रेन्डमा गयो, अब मार्केट चाहिँ बच्दैन भन्ने कुराहरूमा हामी बढी आत्तिएको जस्तो लाग्छ। र केही चिजहरू सेयर मार्केटलाई सकारात्मक भन्दा नकारात्मक डाइरेक्सनतिर लिनको लागि एक्टिभिटिजहरू छन्, केही पोइन्ट्सहरू छन्, तर केही सकारात्मक चिजहरू पनि छन्। र यसरी मार्केट केही 100 200 300 पोइन्ट तलमाथि हुँदा बित्तिकै लौ न अब त गयो, बियरिस ट्रेन्डमै गयो, अब त माथि उठ्दैन भनेर भनिहाल्न चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यो तपाईँले कतिपय एक्टिभिटिजका कुरा पनि गर्नुभयो, यो नेपाली सेयर बजारमा पछिल्लो समय अलि बढी चलखेल भयो भन्ने खालका कुराहरू पनि छन्, के लाग्छ तपाईँलाई?
हजुर, होइन, नेपाली सेयर बजारमा चलखेल भयो भनेर भन्नुभन्दा पनि अब चलखेल आज मात्र होइन, हिजो अस्ति सधैँ पनि हुन्छ। र मार्केट सानो भयो र सानो मार्केट छ र ट्रान्सपेरेन्सी कम छ, रेगुलेसन्सका कुराहरू पनि अलिकति चिजहरू जहाँ अलिकति धमिलो पानीमा माछा सहिलोसँग मार्छ नि मान्छेले, त्यस कारणले हामी कहाँ स्पष्ट चिजहरू क्ल्यारिटी अलिकति कम भएको हुनाले कहिले अलिकति तलमाथि चलखेल नभएको होला, हुँदै भएन भनेर चाहिँ म भन्न सक्दिनँ। तर चलखेलै गर्ने भयो भने कसको लागि र किन चलखेल गर्ने होइन? र ठुलो लगानीकर्ताहरूले चलखेल गर्यो भन्छ, ठुलो लगानीकर्ताको पनि त एमाउन्ट त घट्यो नि त। हिजो मार्केट क्यापिटलाइजेसन चाहिँ 20 खरबबाट घटेर 16 खरब भन्दा 4 खरब गुमाउँदा त ठुलो लगानीकर्ताले बढी गुमायो होला होइन? संस्थागत लगानीकर्ताको पनि त एनएबी घट्यो, उनीहरू पनि आत्तियो होला। त्यस कारणले चलखेल गरेर बजार घटाउनु पर्ने अवस्था चाहिँ देख्दिनँ मैले होइन। अब घट्नुपर्ने केही ट्रेन्ड, केही रिजनहरू छन्, जस्तै मार्केटमा लिक्विडिटी अलिकति कम भएर गयो भन्ने कुरा छ जुन फ्याक्ट पनि हो, मार्केटमा रेट अफ इन्ट्रेस्ट अलिकति बढेर गयो भन्ने कुरा छ जुन फ्याक्ट पनि हो, र वास्तवमा मार्जिन लेन्डिङ पनि अलिकति टाइट गर्दै गयो कि संस्थाहरूले भन्ने कुरा पनि केही हदसम्म फ्याक्ट हो। किन भन्दा हामी कहाँ भएको ब्याङ्क वित्तीय संस्थाहरू, म सम्बद्ध पनि छु, हामीले मार्जिन लेन्डिङलाई कुनै एउटा खास प्रडक्टको रूपमा भन्दा पनि हामीले जसरी हामी डिपोजिटलाई कल एकाउन्टको रूपमा प्रयोग गर्छौँ, मार्जिन लेन्डिङलाई ब्याङ्क वित्तीय संस्थाहरूले त्यही कल लोनको रूपमा प्रयोग गर्छ भने अलिकति लिक्विडिटी बढी भयो कहाँ फाल्ने, फरफर सेयर ल्याएर आयो अनि त्यसपछि लोन दिइहाल्यो, अनि अलिकति लिक्विडिटी चाहिँ टाइट हुँदा बित्तिकै के गर्दा त्यसैलाई टाइट गरिदिने होइन, जसले गर्दाखेरि अलिकति लगानीकर्ताहरू आत्तियो पनि, अनि ल बजार बढ्छ भन्दा पनि अब मार्केट रेट पनि इन्ट्रेस्टको ट्रेन्ड पनि भयो, त्यसमाथि अलिकति आइएनआरको पनि वास्तवमा इस्युज आयो। त्यसले गर्दाखेरि अलिकति हामी कहाँ भएको इन्फर्मल च्यानलमा भइरहेको लिक्विडिटी पनि अब बाध्यात्मक हिसाब किताबले पनि इन्डियातिर गयो। अब गभर्मेन्टको एक्सपेन्डिचरहरू पनि खासमा भइरहेको छैन। हेर्नुहोस् है, अब जस्तै अब हामी यो आर्थिक वर्षमा हेऱ्यो भने वास्तवमा सरकारको लगानी बढेर जानुपर्ने, पुँजीगत खर्चहरू बढेर जानुपर्ने, सरकार चाहिँ डेफिसिटमा चढेर उसको चाहिँ खर्चभन्दा आम्दानी कम हुनुपर्ने, जसको कारणले गर्दाखेरि चाहिँ उसले मार्केटबाट चाहिँ ट्रेजरी बिल, गभर्मेन्ट बोन्डहरू इस्यु गर्नुपर्ने अवस्थामा अहिले हेऱ्यो भने हाम्रो 200 अरबभन्दा बढी त हामीले राजस्व तिरेको पैसा गएर सरकारको खातामा राष्ट्र ब्याङ्कमा बसिरहेछ। भनेपछि लिक्विडिटी अलिकति टाइट भयो, मार्केट रेटमा अलिकति इन्ट्रेस्ट पनि माथि गयो। त्यसले गर्दाखेरि लौ न अब बजार के हुन्छ कसो हुन्छ भन्ने कुराहरू पनि उठ्यो। अलिकति मार्केटमा सप्लाई पनि बढेर गयो। अब राइट र बोनसको इस्युएन्सपछि अब अर्निङ पर सेयरहरू त्यही हिसाबमा मेन्टेन हुन्छ कि हुँदैन भन्ने कुराहरूको पनि पर्सेप्सन लिएर सुरुमा चाहिँ अलिकति ठुलो लगानीकर्ताहरू आत्तिएकै हो। त्यो आत्तिँदा बित्तिकै संस्थागत लगानीकर्ताहरू अलिकति आत्तियो। अनि मार्केटमा एकैचोटि फ्लो जाँदा बित्तिकै हाम्रो मार्केट त फ्लो अलिकति बढ्दा बित्तिकै तपाईँलाई म भन्छु मार्केट रोकिएर 2 दिन मात्र रोकिएर माथिल्लो ट्रेन्ड लियोस्, फेरि मार्केट माथि जम्प गर्छ। त्यो सिचुएसन देख्छु मैले चाहिँ।
सो तपाईँ ब्याङ्कर भएको नाताले मैले यो प्रश्न सोधेँ, जस्तो पछिल्लो अवस्थामा चाहिँ आफ्नो हैसियतभन्दा बढी वा म्याक्सिमम् अमाउन्ट चाहिँ लोनै लिएर इन्भेस्ट गर्ने लगानीकर्ताहरूको सङ्ख्या बढ्यो, अनि यता मार्केट घट्नु, यता ब्याङ्कहरूले फेरि मार्जिन कल गर्न थाल्नु, एकैचोटि भएको हुनाले लगानीकर्ताहरू अझ बढी अतालिए भन्ने खालको कुरा चाहिँ कतिसम्म सत्य हो?
मार्जिन कलले लगानीकर्ता आत्तिसके भन्ने अवस्था म चाहिँ अहिले पुष्टि हुन्न भन्ने लाग्छ। किनभने हामी मार्जिन लेन्डिङ गर्दाखेरि हाम्रो राष्ट्र ब्याङ्कको सर्कुलर अनुसार पनि के हो भने 180 दिनको एभरेज या हाम्रो करेन्ट मार्केट प्राइसमा जुन कम छ त्यसलाई आधार मानि त्यसको 50% दिएर गएको हो, या पहिला भयो भने 60%, अहिले 50% गरे हो। त्यस कारणले हामी हिजोको हाम्रो एभरेज प्राइस जुन छ हिजो 1100को इन्डेक्स हुँदादेखि 1800 गएको इन्डेक्स छ क्या। त्यस कारणले आजको डेटमा पनि ब्याङ्कहरूले मार्जिन कल गरेर ल ल पैसा फिर्ता ल्याएर आउनुहोस् भन्नुपर्ने अवस्था कुन चाहिँ मार्जिन लेन्डिङमा छ त भन्दा 3-4 महिना पहिला चाहिँ जुन लोनहरू गयो त्योमा अब रिसेन्ट ट्रेन्डमा होला, तर अलिकति पहिला भएको मार्जिन लेन्डिङमा त अझै पनि मार्जिन सरप्लस छ। किन भन्दा पोहोर साल यति बेलामा 1100को इन्डेक्स थियो, अहिले तपाईँको इन्डेक्स घटेर जाँदा पनि अझै 1550को इन्डेक्समा छ भने मार्जिन कल चाहिँ इन्डेक्स घटेर आएको कारणले मात्र गरिहाल्नुपर्ने तत्कालै सिचुएसन छैन। त्यस कारणले त्यो चाहिँ ल मार्जिन कल गर्छ गर्छ भने मेरै ब्याङ्कमा भनौँ म आबद्ध छु, त्यहाँ चाहिँ हामीले मार्जिन कल गरेर डिपोजिट ल तपाईँले ल्याएर गरिहाल्नुहोस्, नत्र मैले अक्सनमा लिएर सेयर बेचेको एउटा पनि अवस्था छैन। त्यस कारण पेनिक हुनुपर्ने अवस्था तत्कालै अहिलेलाई त छैन।
यस्तो बजारमा म्याक्सिमम इन्भेस्टमेन्ट चाहिँ ब्याङ्कको लोनै भएको चाहिँ सत्य हो।
ब्याङ्कको होला, सहकारीको होला या विभिन्न अरू जस्तै हामी कहाँ चाहिँ जुन प्रयोजनको लागि कर्जा लिएको छ त्यो प्रयोजनमा प्रयोग नभएर भनौँ न बिजनेस लोनमा लिएको पैसा पनि अलिकति ल के गरौँ के गरौँ सेयरमा हालौँ। तपाईँ कुरा गर्नुहुन्छ, म गाउँमा जाँदा म दैलेख जाँदाखेरि त्यहाँ पढ्ने टिचरहरू जस्तो चाहिँ पहिला सेयर भनेको मतलबै नगर्ने टिचरहरू सेयर कसरी किन्ने, कहाँबाट किन्ने, के हुन्छ, सेयरमा लगानी गऱ्यो भने त राम्रो हुन्छ भन्ने त्यो लेभलको चाहिँ अहिले अवेरनेस छ क्या। त्यस कारणले अहिले हामीले खासमा हेऱ्यो भने बजारमा नयाँ लगानीकर्ताहरू चाहिँ पहिलाभन्दा मनज्ञ आउनु भएको छ। तपाईँ कुनै पनि अहिले ब्रोकरको अफिसमा जानुहोस्, ब्रोकर साथीहरूले बढी भन्नुहुन्छ। तपाईँ हेर्नुभयो भनेपछि गाउँघरतिरबाट आएको मान्छेहरू, एकदमै बजारमा नदेखिने मान्छेहरू, अहिले तपाईँ खास कुरा गर्नुहुन्छ भने अहिलेको जुन ट्रेन्डमा बियरिस ट्रेन्डमा गयो कि बजार घट्यो कि भने सबै नयाँ लगानीकर्ताले धानिरहेको जस्तो लाग्छ मलाई। किन भन्दा जो पनि बाहिर छ नयाँ छ, होल्ड गरिरहेछ, सेयरहरू किनिरहेछ। त्यस कारणले अब मार्जिन लेन्डिङै लिएर सेयर लगानी भन्दा पनि डिफ्रेन्ट सोर्सेसहरूबाट आएको पैसा र बचत भएको पैसा पनि पुँजी बजारतिर लगानी भएको अवस्था चाहिँ छ अहिले।
यसो नयाँ लगानीकर्ताहरू प्रवेश गर्दै गर्दाखेरि चाहिँ कतिपय लगानीकर्ताहरू चाहिँ नबुझेरै मार्केटमा छिरेको हुनाले पनि अलि बढी अतालिए भन्ने खालको कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
त्यो त एकदमै फ्याक्ट हो, त्यो फ्याक्ट हो, त्यसलाई हामीले स्वीकार्नुपर्छ। किन भन्दा वास्तवमा हाम्रो ट्रेन्ड नै त्यो। मैले कसैलाई नबुझेको लगानीकर्ता भनेर नयाँलाई भनौँला, मार्केटमा गएर म बडा बुझेको लगानीकर्ता भन्दा पनि कतिपय पटक के गर्छु त भन्दा कुन सेयर बढिरहेछ त्यही किन भनेर गर्छु कि मैले, के कारणले बढ्यो, त्यसको म्यानेजमेन्ट के छ, भोलि बिहानको फ्युचर के छ, अर्निङ पर सेयर कसरी मेन्टेन हुन्छ, डिभिडेन्ड यिल्ड कसरी हुन्छ भन्ने कुराहरू हामीले एनालाइसिस गर्नुभन्दा पनि बेसिकली ट्रेन्ड चाहिँ आजको डेटमा मार्केटमा हाम्रो नेपाली सेयर मार्केटमा कस्तो छ त भन्दाखेरि कुन सेयर एकातिरबाट हल्ला फिजाउँदै गयो, अर्कोतिरबाट ल ल बढिरहेछ बढिरहेछ अनि बढिरहेछ भने बढिरहेको किन्ने, बढिरहेको किन्नेमा त तपाईँलाई ट्रेन्ड एनालाइसिस नगर्ने चाहिँ इभन संस्थागत लगानीकर्ता भनौँ या ठुलो लगानीकर्ता भनौँ या पुरानो लगानीकर्ताहरूले पनि कुन सेयर किन्ने त भन्दाखेरि जुन बढिरहेछ त्यसैमा हाल्ने, किन भन्दा आज किन्ने बरु 3 दिनमा बेचिहालौँ र बढिरहेछ ट्रेन्डमा फाइदा लिइहालौँ भन्ने ट्रेन्ड चाहिँ छ। त्यस कारणले तपाईँले ऱ्यासनल्ली कुरा गर्नुहुन्छ भने म आफै पनि म तपाईँलाई आफ्नो अनुभव पनि सेयर गरौँ। मैले एकदमै ऱ्यासनल्ली गरेर लगानी गरेको सेयरहरूमा I incur the loss.
साँच्चीकै कुरा गर्नु भने अब मैले कुरा गर्दाखेरि अहिले सेयर मार्केटकै कुरा गरिरहेको छु, मैले भनौँ मैले साँच्चीकै कुरा गर्दा मैले चाहिँ इन्सुरेन्स कम्पनीजहरूमा त्यति लगानी गरिनँ, मैले गर्नु पर्दाखेरि पनि या साथीहरूलाई पनि सजेस्ट गरिनँ, मैले माइक्रो फाइनेन्समा गरिनँ। मैले किन गरिनँ त भन्दा तपाईँ भोलि बिहान केही भएन डिभिडेन्ड यिल्ड पनि हेर्नु पऱ्यो भने तपाईँ के गर्नुहुन्छ त भन्दाखेरि अल्टिमेटली 3400को माइक्रो फाइनेन्स तपाईँ कुनै नाम लेखान के के छैन, माइक्रो फाइनेन्स मात्रै भनेर किनेर जानुहुन्छ, तर त्यसमा डिभिडेन्ड तपाईँको सफिसियन्ट नभएपछि डिभिडेन्ड यिल्ड चाहिँ 1-2% पनि हुँदैन। जबकि तपाईँले अलिकति राम्रो ब्याङ्क किन्नुहोस् न, होइन? अब सेयर बजारकै कुरा गर्दैछौँ, कुरै गरौँ, एनआइबी तपाईँले किन्नुहोस् या मैले भने फाइनेन्स कम्पनीमा आइसिएफसी किन्नुहोस्, ग्लोबल आइएमई ब्याङ्क नै किन्नुहोस्, होइन? किन भन्दा डिभिडेन्ड यिल्ड नै 5-6% छ बाबा। एनटिसी तपाईँको 7%को हाराहारी डिभिडेन्ड यिल्ड छ भनेपछि तपाईँ चुपुक्क लगाएर सेयर राखिराख्नुहोस् अनि आउने डिभिडेन्डलाई डिभिडेन्ड डिभाइडेड बाई तपाईँको इन्भेस्टमेन्ट गर्नुभयो भने पनि 5-6%को डिभिडेन्ड आउने कम्पनीबाट नराखेर किन मैले बढी रिस्क लिने त भन्ने कुरामा गर्दाखेरि पनि I am incurring the loss। किन भन्दा जसले इन्सुरेन्समा हाल्यो त्यसैको प्राइस बढ्यो, होइन? जसले माइक्रो फाइनेन्समा हाल्यो त्यसैले बढ्यो भने चाहिँ अब को जान्ने को नजान्ने, होइन? मार्केट पर्फेक्ट नभइदिँदाखेरि यहाँ जान्ने नजान्ने भन्दा पनि अब कतिपय बेलामा मार्केट यसरी बिहेभ गर्छ कि वास्तवमा विज्ञ भन्नाउँदाहरूले हार्ने अनि ल न हेरौँ भनेर हिक्मत गर्नेवालाहरूले जित्ने सिचुएसन चाहिँ नेप्लिज मार्केटमा देखिन्छ। हुन त इन्टरनेसनल्ली पनि यस्तै हो, भन्छ नि share market runs like a drunk man in open road, होइन? सेयर मार्केट अनि यो करेन्सी मार्केट, कमोडिटी मार्केटहरू यदि साँच्चीकै कसैले ठ्याक्कै प्रोजेक्सन गर्न सक्ने भए त कारोबारै हुँदैन। भोलि तपाईँलाई सेयर कन्फर्म घट्छ भन्ने यदि लाग्छ भने आज तपाईँले किन्नै हुन्न। सो भोलि पक्का घट्छ भनेपछि त आज कोही किन्ने मान्छे भेट्दैन। सो एक्सपेक्टेसन्स हो, कसैले भोलि घट्छ भन्छ, कसैले बढ्छ भन्छ। आजको डेटमा पनि कसै साथीहरूले बेचिराख्नु भएको छ, कसैले किनिराख्नु भएको छ नि। किन्ने साथीहरूको दिमागमा छ कि सेयर बढ्छ, बेच्ने साथीहरूलाई चाहिँ अब पुग्यो हौ, अब घट्छ भने त्यो सेन्टिमेन्ट म्याच भएरै बाइसेल हुने हो।
जुन यो घट्छ बढ्छ भन्ने खालका चर्चा परिचर्चा चाहिँ यो फकत दुई मान्छेको विश्लेषण मात्रै हो, ठ्याक्कै यो हुनेवाला भन्ने चाहिँ मार्केटमा हुँदैन।
होइन, जस्तै धेरै चिजलाई म तपाईँलाई भनौँ, सेयर मार्केटलाई असर नगर्ने चिजै छैन। राष्ट्र ब्याङ्कको सर्कुलरले असर गर्छ, प्रधानमन्त्रीसँग को भेट्न गयो त्यसले असर गर्छ, सेबोनले के भन्यो त्यसले असर गर्छ, नेप्सेमा के भयो त्यसले असर गर्छ, भारूको चाहिँ उताबाट ल 500 हजारको नोट नचल्ने भयो त्यसले असर गर्छ, होइन? पोलिटिकल अनस्टेबिलिटी भयो त्यसले गर्छ, मार्केटमा लिक्विडिटी भयो त्यसले गर्छ, इन्ट्रेस्ट रेट घटबढ भयो त्यसले गर्छ। डिपोजिट भनेपछि सेयर मार्केट यस्तो चिज हो जसलाई हरेक इकोनोमिक एक्टिभिटिज र पोलिटिकल इस्युजहरूले इफेक्ट गरिरहेको छ। त्यस कारणले मार्केटमा कुनै अचानक केही राम्रो चिजहरू आयो, जस्तै केही चिजहरू हामीले आशा गर्नुपर्ने कुराहरू पनि छन्, जस्तै गभर्मेन्टको अहिले हामी लिक्विडिटी टाइट छ टाइट छ भन्छौँ, नेपाली फाइनेन्सियल मार्केट धेरै सानो छ हेर्नुहोस् है। मैले अघि नै तपाईँलाई भने अब 200 अरबको हाराहारी चाहिँ सरकार चाहिँ खातामा बचत बसिरहेछ। अब अहिले सर्कुलर त कुराहरू आइरहेछ कि ल छिटोभन्दा छिटो चाहिँ तपाईँ पुससम्म भएको क्यापिटल एक्सपेन्डिचरहरू गरिहाल्ने। अब प्राधिकरणलाई नै हाम्रो चाहिँ पुनर्निर्माण प्राधिकरण चुपचाप लगाएर बसिरहेछ, 33 अरब रुपियाँ उसले तत्काल चाहिँ डिस्पोज गरिहाल्ने भने त तपाईँको त 300-400 अरब रुपियाँ मार्केटमा आउँदा बित्तिकै त फेरि लिक्विडिटी जहाँको त्यहीँ आइहाल्छ नि, कति ठुलो मार्केट छ र, होइन? र त्यो चिज चाहिँ अलिकति इजी हुँदा बित्तिकै फेरि माथि जान्छ। तर त्यो हुँदै गर्दा पनि मेरो विचारमा लगानीकर्ताहरूले कोही हेर्दाखेरि फन्डामेन्टल एनालाइसिस गरेर गयो भने त्यसले मार्केट दीर्घजीवी हुन्छ, विश्वास कायम रहिरहेको छ, होइन? अब हेपेजाइडली गरेको इन्भेस्टमेन्टमा कहिलेकाहीँ अचानक नराम्रोसँग लस भएर जान्छ। तर तपाईँले मैले भने नि, मैले कुनै सेयरहरूमा डिभिडेन्ड यिल्ड क्यालकुलेसन गरेर गइरहेको छु भने ल म 6% त मेरो यिल्ड पाउँछु भने चाहिँ मलाई के भयो त, सर्ट टर्मको घटबडले मलाई असरै गर्दैन, म एक वर्ष राख्ने हो, एक वर्षभित्र कुनै न कुनै पोइन्ट अफ टाइममा मैले 800मा किनेको सेयर 800मा आइहाल्छ, त्यसले चाहिँ ल हाराहारी 40%को डिभिडेन्ड छ भने त 5%को मलाई डिभिडेन्ड यिल्ड भइहाल्यो। मैले लोनमै लिइरहेको छु भने पनि 10%मा लोन लिएको छु भने मेरो इफेक्टिभ कस्ट भनेको त 10% मैले ब्याज तिर्छु, 5% डिभिडेन्ड यिल्डबाट आइहाल्छ भने मेरो 5% कस्ट त भयो नि। मैले 5% कस्टमा एक वर्ष सेयरको मार्केट प्राइसलाई मैले अब्जर्भ गरेर रोक्न सक्छु भने त मेरो एनालाइसिस त्यसरी गरेर गयो भने म पेनिक हुँदैन। तर कस्तो अवस्थामा पेनिक हुन्छ त भन्दाखेरि फन्डामेन्टल एनालाइसिस केही पनि गरेको छैन, ल राइट आउने भयो, बोनस आउने भयो, या फलानु यो भयो, मर्ज हुने भयो, यो हुने भयो, त्यो हुने भयो, हल्लो हल्लामा दौडाएर किनिहाल्यो, माथिल्लो प्राइसमा किन्यो, अनि एनालाइसिस केही पनि छैन, म कति होल्ड गर्न सक्छु भन्ने थाहा पनि छैन, अनि मार्केट घट्दा बित्तिकै अनि ए घट्यो घट्यो बर्बाद भयो अनि हल्ला गरेको छ, आत्तियो आत्तियो भने चाहिँ हामी कहाँ सबभन्दा बढी अनि त्यही कारण हो हजुरको आत्तिन्छ, आत्तियो भने अनि घट्दा बेच्ने बढ्दा किन्ने, घट्दा बेच्ने बढ्दा किन्ने, कमाउने कहिले? अनि मान्छेहरूको विश्वास बिस्तारै सेयर बजारमा घट्छ, नयाँ इन्भेस्टर्सहरू आत्तिन्छ, आत्तिएर निस्क्यो भने फर्किन गाह्रो हुन्छ। त्यस कारणले यस्तो चिजहरूमा पनि केही रेगुलेसन्सहरू र केही चिजहरू चाहिँ या ट्रान्सपेरेन्सीका कुराहरू भइदियो भने पुँजी बजार समृद्ध हुन्छ र हुनुपर्छ।
जस्तो पछिल्लो समयमा लगानीकर्ताहरू चाहिँ आज मैले सेयर किनेँ भने मैले 5-6 दिन पछाडि नै फाइदा खानुपर्छ भन्ने खालका लगानीकर्ताहरूको माहौल वा त्यो लगानीकर्ताहरूको त्यो खालको बिहेभियरले पनि अलिकति आत्तिनेहरूको ग्रुप बढेको
हो।
जनरली मैले तपाईँलाई भनौँ, सेयर बजारमा फाइदा हुन्छ, ए फाइदा हुन्छ के देख्यो त भन्दा ए फलान दाइले त पोहोर साल 2 लाख रुपियाँ हालेको थियो, अहिले त 5 लाख रुपियाँ, अहिले त गाडी चढ्छ एउटा त होइन, ए काठमाडौँमा घडेरी किन्यो, घर किन्यो होइन। अब त्यो ट्रेन्ड हेरेर ल मेरो पनि भइहाल्छ होइन। त इन्भेस्टमेन्ट गर्दाखेरि के चाहिँ बुझ्नुपर्छ भने अब क्यापिटल मार्केटमा इन्भेस्टमेन्ट गर्नु भन्दा बित्तिकै सब्जेक्ट टु मार्केट रिस्क हो। र जहाँ पनि के अर्को पनि हुन्छ, जस्तै लगानीको एउटा अर्को थ्योरी जहिले पनि एउटा कुरा के हो भने जहाँ तपाईँलाई रिटर्नको एक्सपेक्टेसन छ भने जहाँ रिटर्न जति तपाईँ एक्सपेक्ट गर्नुहुन्छ त्यहाँ रिस्क त्यति नै छ। जहिले पनि त्यो प्यारामिटर्स लागु हुन्छ भने त्यसको लागि हामीले रिटर्न एक्सपेक्ट गऱ्यौँ भने रिस्क पनि सँगसँगै छ भन्ने कुरा एज्युम गरेर गयो भने फरक पर्दैन। जस्तै मलाई खोला तर्न छ, खोला तर्दाखेरि चाहिँ ल यहाँ त्यो घुमाउ पनि छ, बिचमा म भए पनि तर्न सक्छु भन्ने हिसाब किताबले गरेर गएको मान्छे या त्यहाँ क्विक स्यान्ड छ भनेर गएको मान्छे चाहिँ तर्न सक्छ। ल यो त सम्म यस्तै म त यहाँ तलाउमा काठमाडौँको स्विमिङ पुलमा खेले जस्तै तरिहाल्छु भनेर गएको मान्छे त घुमाउ पऱ्यो भने त डुब्छ होइन। त्यस कारणले जब इन्भेस्टमेन्ट गर्दाखेरि रिलेटेड रिस्कहरू र मैले कतिसम्म होल्ड गर्न सक्छु, मेरो एपेटाइट के हो भनेर यदि कुनै लगानीकर्ताले लगानी गरेको छ भने सर्टमा पेनिक पनि हुँदैन, उसले बिहेभियर पनि ऱ्यासनल्ली बिहेभ गर्छ भन्दाखेरि आत्तिएर बिहेभ गर्दैन। आत्तिएर बिहेभ नगर्दा बित्तिकै मार्केट म्याच्योर हुन्छ र जुन मार्केट घट्ने या बढ्ने हुन्छ ऱ्यासनल्ली हुन्छ। त्यसपछि हामीले केही न केही हदसम्म मार्केटलाई प्रिडिक्ट गर्न सक्छौँ। अहिलेको अवस्था भनेको मान्छेहरू ऱ्यासनल्ली डिसिसन गर्दैन अनि घट्न थाल्यो भने लौ न सकिहाल्यो भने, बढ्न थाल्यो भने लौ न अब त किन्न पाउँदैन भने दौड्यो। त्यसले गर्दाखेरि बिहेभियर ऱ्यासनल्ली गर्दैन, त्यसले नगर्दा बित्तिकै मार्केटलाई प्रिडिक्ट गर्न चाहिँ गाह्रो भएको लाग्छ।
जस्तो अहिले लगानीकर्ता सङ्घ भनेर छ, नेप्से छ वा नियमनकारी निकायहरू छन्, यिनीहरूको भूमिका कम भएको हो वा ठिकै हो वा बढी भएको हो वा के हो?
भूमिका यस्तो छ,
मार्केट थोरै घटना बित्तिकै चाहिँ यो फ्रिली छोड्नुपर्ने मार्केटमा अब लगानीकर्ता नअत्तालियो भनेर विज्ञप्ति निकाल्नुपर्ने जरुरी थियो त्यो बेला?
होइन, यो त यसो छ, हामी कहाँ प्रेसर थेग्न सक्ने क्षमता कम होइन। त्यो मात्र होइन, घट्दाखेरि मात्र होइन, बढ्दाखेरि पनि हाम्रो अब नियमनकारी निकायहरूबाट ढोल बजाउँदै होसियारौँ होसियारौँ भनेर चोक चोकमा ढोल बजाउँदै ब्यानर टाँगेको पनि अवस्था थियो, नभएको होइन। रेगुलेटरले बोथ साइडमै गरेको छ होइन। बढ्दाखेरि पनि लौ न है अलिकति विचार गर्दा लगानी गरौँ भनेर भनेको थियो भने घट्दाखेरि पनि होइन किन यसरी आत्तिएको भनेर चाहिँ भन्नु भनेको त्यो पुँजी बजारमा विश्वास कायम रहिराखोस् लगानीकर्ताको। सुन्नुहोस् न सुरजजी, तपाईँले हिजो 2-4 वर्ष पहिला लगानी गरेको लगानीकर्ता आज पनि डुबेको छैन, उसको रिटर्न आज पनि कायम छ। मैले भने एक वर्ष पहिला नेप्सेको इन्डेक्स 1100 थियो, आज घटेर जाँदा पनि 1550 छ। तपाईँले बोनसहरू लिइसकेपछि, राइटहरू लिइसकेपछि या तपाईँको चाहिँ क्यास डिभिडेन्ड खाइसकेपछिको आजको प्राइस हो। सो तपाईँले लस गर्नुभएको छैन। लुज कसले गरिरहेको छ त भन्दा नयाँ लगानी गर्दा जो चाहिँ 3-4 महिना पहिला या 4-5 महिना पहिला दसैँ तिहारको हाराहारीको पैसा लिएर आएको साथीहरूलाई गाह्रो भइरहेछ नि त। भने ऊ मान्छेहरूलाई चाहिँ ऱ्यासनल्ली आत्तिएर नजाओस्, कमसेकम मार्केटमा आइरहेको अल्टिमेटली इकोनोमिक डेभलपमेन्टको लागि क्यापिटल मार्केटमा विश्वास चाहिँ कायम चाहिँ रहनुपर्छ, त्यो जरुरत नै हो। किन भन्दा पुँजी बजार भनेको आर्थिक विकासको मेरुदण्ड पनि हो र त्यस्ता चिजहरूमा गर्दाखेरि कहिलेकाहीँ रेगुलेटर्सहरू नआत्तिनुहोस् है भनेर भन्दाखेरि पनि जस्तै रेगुलेटर्सबाट आउने चिज पनि ए तिमीहरू किन किन भनेको छैन, नआत्तिनुहोस्, ऱ्यासनल्ली डिसिजन गर्नुहोस् भने फन्डामेन्टली जे चिजहरू हल्ला छन् हल्लाको पछाडि नलागौँ, निराधार कुराहरूमा नलागौँ भन्ने कुरा नै हो। अब त्यसलाई बिस्तारै बिस्तारै एजुकेट गर्दै गएको अवस्था छ। लगानीकर्ता सङ्घहरूले पनि उहाँहरूले पनि ऱ्यासनली केही चिजहरू लाग्नुहुन्छ। आजकल त विभिन्न फोरमहरू छ, त्यसमा पनि साथीहरूले कुरा राखिराख्नु भएको हुन्छ र राख्दाखेरि के भने हामी अलिकति ट्रेन्ड चाहिँ राम्रो छैन कि, मतलब जसलाई जे चित्त बुझ्छ त्यो भन्यो भने चाहिँ वाह वाह स्याबास thank you गर्ने, अलिकति केही चिज चित्त नबुझ्दा गालीको ओहिरो लगाएर सुख दिन्न भन्दाखेरि दुइटै कुरा राखौँ, पोजिटिभ पनि छन् नेगेटिभ पनि कुराहरू छन्, दुइटैलाई एनालाइसिस गरेर वास्तवमा हामीले गर्नुपर्ने कुरा के हो भन्दाखेरि दुइटै एस्पेक्ट हो, यो रिस्क छ यो रिटर्न छ, डिसिजन चाहिँ तपाईँहरू लिनुहोस् है भनेर लगानीकर्ताहरूलाई सजेस्ट गरिदिनु भनेको यति बेलामा अलिकति पुरानो या संस्थागत लगानीकर्ताहरूको पनि त्यो हिसाब किताबमा दायित्व रहन जान्छ। र नियमनकारी निकायहरूले पनि यदि पुँजी बजारलाई दिगो रूपमा स्थायित्व कायम गरेर अगाडि लिने हो, पुँजी बजारमा जनरल पब्लिकको यदि कन्फिडेन्स कायमै राख्ने हो भने केही हदसम्म प्रोटेक्टिभ भएर लाग्दिनु पर्ने अवस्था चाहिँ रहन्छ।
तर बजार घट्ने बित्तिकै लगानीकर्ताहरू अर्थमन्त्रीलाई भेट्न जाने अनि अर्थमन्त्री पनि मार्जिन ल्यान्डका कुराहरू चाहिँ बोलिदिने, यो यसरी आफै चलायमान हुने मार्केटलाई अलिकति दायाँ बायाँ गर्न खोजेको जस्तो देखिएन।
सुरजजी, म यो मेरो व्यक्तिगत मात्रै धारणा हो, यस्तो चिजहरूमा म अलिकति बढी एग्रेसिभ पनि हुन्छु कहिलेकाहीँ, मलाई चित्त बुझ्दैन। हामी कहाँ अर्थमन्त्रीको मात्रै कुरा नगरौँ, रेगुलेटर नियमनकारी निकायको र अरू मान्छेहरूले पनि के बोल्नुपर्छ, कसरी बोल्नुपर्छ, पब्लिक फोरममा के बोल्ने के नबोल्ने भन्नेको दायराहरू बिर्सेको अवस्था धेरैचोटि हामी देख्छौँ। कतिपय यो बोल्दा के हुन्छ त्यसको असर थाहा नहुनु, कतिपय अवस्थामा मैले के बोल्नुहुन्छ या मेरो पदीय मर्यादाहरूले पनि के गर्नुहुन्छ हुने भन्ने कुरा थाहा नभइदिँदाखेरि कहिलेकाहीँ धेरै ठाउँमा त्यो चिज देखिन्छ। तर मेरो विचारमा कुनै पनि चिजहरू जाँदा बित्तिकै पेनिक हुँदा बित्तिकै यो बोलिदिइहाल्ने त्यो बोलिदिइहाल्ने, फेरि कहिलेकाहीँ कस्तो पनि छ भने अब मिडियामा पनि अलिकति म भन्छु बोले हो होइन थाहा छैन, यसले यसो भन्यो उसले उसो भन्यो भनेर हामी चाहिँ सर्कुलेसन गरिहाल्छौँ। त्यस कारणले केही हदसम्म आत्तिएर लगानीकर्ताहरू जाँदाखेरि होइन नआत्तिनुहोस्, के फन्डामेन्टली भन्दाखेरि नआत्तिनुहोस् होइन नि त, यो कारणहरूले नआत्तिनुहोस् भन्नु पऱ्यो। तर वास्तवमा केही चिजहरू त हामीले आजको डेटमा पनि पोइन्ट वाइज एनालाइसिस गऱ्यौँ भने क्यापिटल मार्केटलाई नेगेटिभ इफेक्ट पर्ने कुराहरूको लिस्ट चाहिँ दसौँ छ भने पोजिटिभ हेर्नुपर्ने 3-4वटा मात्रै छ भने यदि उहाँहरूको चाहिँ भनौँ न सरकारी निकाय नियमनकारी निकायहरूले त्यसलाई चाहिँ गर्दै जाने हो भने इम्प्रुभमेन्ट गर्नुपर्ने एरियाहरूमा छिटो गर्नु पऱ्यो नि त। अनलाइन ट्रेडिङका कुरा छन्, छिटो गरौँ होइन, संस्थागत लगानीकर्ताहरूलाई अझै चाहिँ फेसिलिट गर्ने कुराहरू छन्, छिटो गरौँ। अनि त्यसले त तपाईँले मुखले भनेर भन्दा पनि नि त्यो मौखिक कुराहरू आश्वासन नगर्नुहोस् भन्दा पनि एक्सनले देखाइदिएको भए चाहिँ पुँजी बजारलाई सहज हुन्थ्यो जस्तो लाग्छ मलाई
जस्तो अनलाइन ट्रेडिङका कुराहरू आए वा एनआरएनलाई नेपाली सेयर मार्केटमा भित्र्याउने भन्ने खालका कुराकानीहरू आए, यो कुराहरू भयो भने चाहिँ नेपाली सेयर मार्केट धेरै माथि पुग्थ्यो होला है, के लाग्छ?
हो। हजुर, होइन, अल्टिमेटली क्यापिटल मार्केट त माथि पुग्छ नै, समयको कुरा मात्रै हो, कति कुर्नुपर्छ भन्ने कुरा हो। अब मैले भने नि अलिकति पोलिटिकल स्टेबिलिटी जहिले पनि इकोनोमीको लागि पोलिटिकल स्टेबिलिटी चाहिन्छ। हामी अलिकति भनौँ यसमा दुर्भाग्यवश चाहिँ भनौँ 2 दशकभन्दा बढी भइसक्यो हामीसँग पोलिटिकल स्टेबिलिटी नै छैन, जसले गर्दाखेरि कुनै पनि पोलिसी रुल रेगुलेसन्स कहाँ जान्छ अत्तो पत्तो भएन, नत्र अहिलेसम्म मार्केट वास्तवमा धेरै नै माथि र समृद्ध भइसक्नुपर्ने अवस्था हो। त्यस कारणले जस्तै तपाईँले भने जस्तै एनआरएनले पनि यहाँ लगानी गर्न पाउने कुराहरू या रेगुलेसन्सबाट आउने कुराहरू, अनलाइन ट्रेडिङका कुराहरू आयो, मान्छेहरूले अहिले त मोबाइल सबमा स्मार्टफोन हात हातमा छ, त्यहीँबाट चाहिँ अहिले छ इन्डियामा गर्छ होइन, त्यसरी चाहिँ बाई ट्रेड बाई सेल गर्न थाल्यो भने बस्दा बस्दै खाँदा खाँदा खाँदै उसले चाहिँ बाई ट्रेड सेल गर्छ क्या, त्यसले गर्दा तपाईँको भोल्युम बढ्यो। अब ट्रेड र अनि एउटा अर्को फाइदा के हुन्छ भने तपाईँको भोल्युम बढ्दा बित्तिकै नि तपाईँको चलखेल कम हुन्छ क्या होइन। जस्तै अहिले भने नि वास्तवमा तपाईँलाई फ्याक्ट कुरा के हो भने अहिलेको बजार चाहिँ घटिराख्दा पनि बचाइरहेको मलाई लाग्छ यो नयाँ लगानीकर्ताहरूले, किन भन्दा मान्छे बढी भयो नि त। अब दुई चारजनाले चाहेर बजार साँच्चीकै घट्दैन र दुई चारजनाले चाहेर साँच्चीकै बढ्दैन भने तपाईँले दायरा बढाउँदै फराकिलो गरेर लिएर जानुभयो भने मार्केटले ऱ्यासनल्ली बिहेभ चाहिँ गर्छ र ऱ्यासनल्ली जब बिहेभ गर्न थाल्छ त्यसमा मान्छेहरूको कन्फिडेन्स बढेर जान्छ, कन्फिडेन्स बढ्दा बित्तिकै क्यापिटल मार्केटले ग्रो गर्छ।
भनेको मतलब कुनै एउटा गुटले वा ठुला लगानीकर्ताहरू नै भए पनि एउटा गुटले नेपालको सेयर मार्केटमा त्यति धेरै चलखेल गरेकै कारणले तलमाथि गर्न सक्ने अवस्था चाहिँ छैन।
एक दुईवटा स्क्रिप्टमा एक दुईवटा कुनै सेयरहरूमा कहिलेकाहीँ होला गर्ला, फिटेकै छैन म भन्दिनँ, तर हिजोको 10, 12, 15, 16, 18, 20 करोडको कारोबारमा आज तपाईँ हेर्नुहोस् घट्दाखेरि पनि मतलब मार्केट ल ल बियर स्ट्यान्डमा गयो नकिन नकिन भन्दा पनि मान्छेले 1.5 अरब 1 अरब प्लसको चाहिँ सधैँभरि कारोबार गरिरहेछ भने कुन चाहिँ ठुलो लगानीकर्ता छ नेपालमा जसले चाहिँ आजको डेटमा 1 अरब उठाएर घटाउनु बढाउन सक्छ? मार्केटको दायरा फराकिलो भइसक्यो। त्यस कारणले कोसिस हुनसक्छ, तर एक दुईजना लगानीकर्ताले चाहँदा बित्तिकै बजार स्वाट्टै घटाइदिने या त्यो हिजोको जस्तो सिचुएसन आज चाहिँ छैन।
जस्तो केही दिन अगाडि एकै दिन बिहान र बेलुकाको कारोबार हेर्ने हो भने जुन त्यसको डेभिएसन ठुलो थियो, एकै दिन चाहिँ त्यति ठुलो अङ्कमा नेपाली मार्केट तलमाथि भएको देखियो, त्यो चाहिँ चलखेल होइन?
हो। अनि त्यो चलखेलले त्यसरी तलमाथि भन्दा पनि सेन्टिमेन्टले नै तलमाथि भयो भन्छु म चाहिँ। किन भन्दा तपाईँहरूलाई अब हाम्रो सेयर बजारमा धेरै साथीहरू लगानीकर्ता हुनुहुन्छ र बेसिकली ब्रोकरहरू साथीहरूले पनि यो चिजहरू अब्जर्भ गरिराख्नु भएको छ। त्यसमा चाहिँ त्यो चलखेल हुनलाई त त्यही दिनमा कुनै लगानीकर्ताले पहिला चाहिँ घटेको बेलामा किनेर त्यही दिन बेचिदिएको हुनु पऱ्यो या बढ्दाखेरि बेचेको र घट्दाखेरि किनेको हुनु पऱ्यो, त्यस्तो अवस्था खासै देखिँदैन कि भने त्यो चाहिँ सेन्टिमेन्ट नै हो। तब अहिले पनि आजको डेटमा म तपाईँलाई भन्छु बजार सबैले घट्छ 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 भन्छ होइन वास्तवमा। अनि ठुलो लगानीकर्ताहरू पनि ए वा चाहिँ 76 तपाईँहरूलाई फ्रेङ्कली भनौँ लिएको पैसाले कसैले पनि पैसा एफडी राखेको छ ब्याङ्कमा, मेरो ब्याङ्कमा एफडी राख्नु कोही पनि आएको छैन, के गर्छ कल एकाउन्टमा पैसा राखेको छ या सहकारीतिर लिएर पैसा जम्मा गरिरहेको छ या अरू कुनै ठाउँमा भएको लोन सेटल गरेर कुरेर बसिरहेको छ कि बजार कहिले माथि जान्छ भनेर। भनेपछि मार्केटबाट एक्जिट भएको छैन लगानीकर्ता, हेरेर मात्रै हो कता जान्छ कता जान्छ भनेपछि त अब त्यस कारणले मान्छेले चलखेल गरेर घटायो भने कुरिरहेछ होइन, बजार कता जान्छ मासतिर जाओस् तपाईँ हेर्दै जानुहोस्, फ्लो चाहिँ तपाईँको 1800 2000 भन्छ, त्यो फ्लो कट्न कुनै पनि टाइम लाग्दैन। तर फन्डामेन्टल्ली बेस चाहिँ स्ट्रङ हुनुपर्ने अवस्था चाहिँ रहनु पऱ्यो। किन भन्दा केही चिजहरू छन्, अब राइट आउँछ, अब पुँजी ब्याङ्क वित्तीय संस्थाहरूको व्यापक बढाउनु पर्ने छ, जसले गर्दा तपाईँको मार्केटमा अहिले जति सेयर छ नि त्यसको कमसेकम 50% भन्दा बढी सेयर मार्केटमा फेरि सप्लाई बढ्छ हेर्नुहोस् होइन। अब त्यसपछि अर्को अब बाफियाका पनि कुरा छन् कि अब प्रमोटर सेयर पनि पब्लिकमा कन्भर्जन हुने भन्ने कुरा छ होइन। हुन त त्यसमा अलिकति चिजहरू छन् कि जस्तै अब गरेर पनि राष्ट्र ब्याङ्कले अब देशको आर्थिक स्थिति र पुँजी बजारलाई समेत मध्यनजर गरी गर्दै जाने, दिँदै जाने भन्ने चार ल्याङ्ग्वेजहरू परेको छ। त्यसका मोडालिटी पनि आउलान् भन्दा बित्तिकै ल म 10 वर्ष पुगेँ, अब त मेरो फटाफट ल प्रमोटर सेयर लिएर जाऊ, अब मलाई पब्लिक देऊ, म बेच्छु भनेर मान्छे जाँदैन, होइन? तर ती चिजहरूले गर्दाखेरि कहीँ न कहीँ असर चाहिँ परिरहेको छ।
हवस्, त यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सुरजजी, मलाई आफ्नो दुई चार शब्द यस बारेमा राख्न दिनुभयो, धन्यवाद।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो चार्टर्ड एकाउन्टेन्ट मनोज ज्ञवाली। उहाँसँगको यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। आजका लागि कार्यक्रम सकियो। आर्थिक क्षेत्रका पल पलका समाचार अपडेटका लागि www.arthasarokaar.com हेर्दै रहनुहोला। नमस्ते।